तर नगर कार्यपालिका र नगर सरकारलाई नेपाल सरकारले दिएको क्षेत्राधिकारभित्र रहेर सङ्घीय
दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखजीलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्।
यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाभन्दा बलियो कुनै चाहिँ निकाय छ? छ? यदि छैन भने नगरसभाले
आउने कुरामा हामी आफ्नो जुगाको लडाइँ लड्छौँ भने भोलि समाधान गरिसकेपछि मात्रै बैठक डाकियोस् भन्ने म विनम्रताका साथ चाहन्छु।
यसो गरौँ, के अरे अब पर्सि के अरे पर्सिसम्ममा तपाईँले रिसेन्ड गरिदिनुहोस् त्यो, होइन? तपाईँले के अरे गर्नुहोस्, होइन? रिसेन्ड गर्नुहोस्। र त्यति भन्दै आजको बैठक यहीसम्म के अरे हाम्रो स्थगित भएको।
मात्रै हो, हाम्रो यो कुर्सीले गरेको छैन मेयर साहब।
हो, यस्तो छ,
प्रश्न हुनु तपाईँको दृष्टिकोणले चाहिँ हामी जिम्मेवारी छैन भनेर एक आँखाले मात्रै हेर्नु भएको छ, दोहोरो आँखाले हेर्नुहोस्।
कि हामी यतिखेर यो सबै एजेन्डा सकेर, यतिखेर सबै एजेन्डा सकेर
सहकार्य र सहज रूपमा म कार्यपालिका सदस्यहरू मेरा हुन्, हाम्रा हुन्, मेरो परिवारभित्र हो भनेर अपना त गर्नुहोस् न। हामीले कहाँनिर असहयोग गरे?
राम्रा काममा सबै तपाईँलाई म सपोर्ट गर्छु। हिजो हामीले तपाईँको मेरो कुरा सकाइदिनुहोस्।
होइन, कुन एजेन्डामा हो यो? बैठकै सुरु भएको छैन।
हिजो मलाई मेरो हैसियत के हो भन्ने कुरो तपाईँको वनपालले देखाइदिए।
9 नम्बरबाट सुरु हुन्छ हाम्रो एजेन्डा
म तपाईँलाई भन्दैछु, मेरो एजेन्डामा छिराइदिनुहोस्। 2078 साल असारमा विपद व्यवस्थापन समितिबाट तिलक राई मेयरज्यू हुँदाखेरि निवर्तमान मेयरले गरेका कामहरू रहेछन्। विपद व्यवस्था समितिले गरेको काम रहेछ सेउती खोलामा तपाईँको जुन जहाँ गिटी थुपारेको छ त्यो गिटी थुपारेलाई मुकुन्द कटल भन्ने एकजना मेरै साथी हुनुहुन्छ, उहाँले आज गिटी थुपारेको ठाउँबाट नगरपालिकाको हैसियत देखाइदिनु भएको छ। किनकि 20वटा वार्डलाई उहाँको पैसा परेको गिटी हामीले प्रयोग गरिरहेका छौँ, उहाँलाई राहत कहाँ दियौँ हामीले? प्रत्येकले तपाईँले अराएकोमा विपद व्यवस्थापनको काम गरेका छौँ हामीले, विपद व्यवस्थापन समितिको पैसा हामीले तिर्न सकेका छैनौँ। आज एउटा व्यक्तिलाई हामीले डुबाएर, मुकुन्द कटललाई हामीले डुबाएर गिटी बालुवा तपाईँको 20वटा वार्डका बाटामा हालिरहेका छौँ। त्यो नोट गर्नुहोस् मेयर साहब, यो उसलाई बोलाउनुहोस्, सम्मान गर्नुहोस्। किनकि हामीले त्यही गिटी तपाईँको लगभग लगभग 700-800 गिटी लगेर हामीले हाम्रा बाटामा हालेका छौँ। त्यस्तै अरू बाटामा ठेकदारका समेत काम गरेको त्यो बाटो, किनकि अस्ति तपाईँको अमरहाटको बाटामा ठेकदारले समेत त्यो बाटाबाट गिटी लगेका छन्। त्यो एउटा व्यक्तिलाई मारिरहेको छौँ हामीले। राज्यले पैसा दिन सक्दैन भने विपद व्यवस्थापनको काम किन अरायो उसलाई, किन लायो उसलाई काम? र विपद व्यवस्थापन समिति अस्ति तपाईँले गएर पानबारीमा गएर खोलामा काम अराउनु भयो, जेसिबी लाएर यसलाई तपाईँको तुरुन्त यसलाई गर्नु भन्नु। विपद व्यवस्थापन समितिले यसको इस्टिमेटले भन्छ, इस्टिमेट खोलाले बगाएर काम गरेको ठाउँ इस्टिमेट चाहिँ कस्तो इस्टिमेट हुन्छ ल भन्नु त?
अनि कुन एजेन्डाको
ल इस्टिमेट गर्न मान्दैन। तपाईँको यहाँबाट तपाईँको इन्जिनियरले वडा पठाइन्छ, वडाले मलाई अधिकार छैन म गर्दिनँ भनेर भन्छ। यही हो त हाम्रो काम कारबाहीहरू। मेयर भिजन, उपमेयर भिजन, सुन्नु मेरो भन्न दिनु न।
होइन, यो यता सुन्नु न,
मेयर भिजन, उपमेयर भिजन कहाँ गयो?
तपाईँहरू एजेन्डामा छिर्ने भने छलफल गरौँ, होइन भने यो तपाईँहरूको कुराहरू मैले सुनेर बस्न सक्ने छैन नि।
पनि मेरा कुरा राख्न दिनुहोस् न, अनि तपाईँले भन्नु न। मेयर भिजन, उपमेयर भिजन 6 नम्बर वार्डमा पर्छ पर्दैन, मेयरको आँखा पुग्छ पुग्दैन, उपमेयरको आँखा पुग्छ पुग्दैन। एक वडा एक पूर्वाधार 14वटा वार्डमा भइसकेको छ, 6 नम्बर वार्डमा किन हुँदैन? जबकि 5% पनि तपाईँको त्यहाँ तपाईँका बन्ने तपाईँका पूर्वाधारका कुराहरू कुनै बनेका छैन भने त्यहाँ चाहिँ बन्नुपर्छ पर्दैन त।
पर्छ, कसले भन्यो पर्दैन सर?
त्यही त अस्ति तपाईँले मलाई के भन्नु, तपाईँको कक्षामा आउँदाखेरि के भन्नु भने कार्यपालिका सदस्य र वडा सदस्य सहित आएका थियौँ, तिमीहरू गेट हलाउन आयो भन्नुभयो। त्यो गेट तपाईँ पहिले हलाएर छिर्नु भएको नि यो ठाउँको नगरपालिकामा भन्नु त मलाई किन त्यो गेटको तपाईँले रिस लिनुभयो? न म कुनै दिन तपाईँको विरोध गर्न आएको छु न तपाईँको राम्रा कामलाई जहिले म राम्रा भन्छु। तपाईँले पानी तान्नुभयो, पाइप तान्नुभयो, खुवाउनुभयो, त्यसलाई राम्रो राम्रो भन्छु म। मान्छेलाई तपाईँको उसमा के अरे श्रम गर्न जान्नुपर्छ, सिक्नुपर्छ, त्यो तपाईँले भन्नुभयो। म जहिले तपाईँको राम्रा कामलाई प्रचारबाजी नै गरिदिन्छु, नराम्रा कामलाई तर नराम्रो भन्न सक्ने मेरो मसँग ल्याकत छ क्या मेरो साथ। त्यति हो मेरो कुरा चाहिँ।
ल, अब तपाईँको दुई चारवटा उत्तर दिएँ।
त्यसै कारणले यो एक वडा एक पूर्वाधारको काम किन मेरो वार्डमा हुँदैन? मेयर र उपमेयरको आँखा किन मेरो वार्डमा देख्दैन? भिजन कार्यक्रम भन्ने के हो, किन हुँदैन मेरो वार्डमा? यो देखाइदिनु पर्यो क्या मलाई।
हुन्छ,
तपाईँले भन्नुभयो 12 लाख रुपियाँको गएर लिएर आइज, 12 लाख रुपियाँ लिएर आयो, त्यो पनि भएन। मेरो वार्डमा हुँदैन। चाबी तपाईँलाई भोलि म ल्याएर जिम्मा दिन्छु, तपाईँले चलाउनुहोस् मेरो वार्डा भोलि। किनकि म जनताको त्यहाँ गाली खान आएको होइन, काम गर्न। तपाईँ जत्तिकै जोस आएको छ मलाई पनि, ममा पनि, तर अर्थ चाहिँदो रहेछ वडा चलाउनलाई, छैन अर्थ। तपाईँले सबै मुठीमा बाँधिदिनु भएको छ। त्यसै कारणले मेयर साहब, कानुनलाई टेकेर काम गर्नु, जाति धर्मसँग हामी खेल्न आएको होइनौँ। हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई सम्मान तरिकाले अधिकार दिनुपर्छ। हामीले आज दलितलाई भोलि ब्राह्मणलाई कता कता हान्ने काम नगरौँ,
यता सुन्नु न। ल, अब मैले तपाईँको उत्तर दिएँ।
नगरौँ।
ल, दुई चारवटा कुरा, दुई चारवटा कुरा है।
ओके ल, मेरो सक्यो मेयर साहब, मेरो।
अब तपाईँले चाहिँ भन्नुभयो अहिले मुकुन्द कटवालको कुरा सुन्नु है, अब कुरा उठाउनु भयो, एजेन्डामा छिरिनौँ होइन, यस्तै यस्तै कुरा गर्छौँ, अब एजेन्डामा छिर्ने भने छिरौँ अथवा होइन।
हजुर खोलाको पीडा एकचोटि मलम लगाइदिनु क्या मेयर साहब बिचरालाई।
सुन्नु न, मुकुन्द कटवालको कुरा गर्नुभयो, भुक्तानी दिने भन्नुभयो होइन, अब भुक्तानी त दिने, कागज केही पनि छैन उसँग, एग्रिमेन्ट केही छैन, कसरी भुक्तानी दिने?
जस्तो तपाईँले मलाई वृद्ध काम लगाउनु भयो नि, त्यस्तै त हो नि।
अब सुन्नु न, सुन्नु न, सुन्नु न, भुक्तानी त दिने भन्नुभयो, कागज छैन, फेरि पूर्व मेयरले गरेको, फोनको भरमा गरेको भन्नुहुन्छ। अब मैले भुक्तानी दिनु भन्दा उहाँले दिनुहुन्छ होला त है, कागज केही छैन, लु मैले त दिनु भन्छु अरे है।
होइन, रोक्न सक्ने उहाँले रोक्न सक्ने पनि दिन पनि सक्नु पऱ्यो नि त,
सुन्नु न, होइन होइन, चेकमा साइन गर्ने त मेरो काम होइन नि, फेरि चेकमा साइन गर्ने काम मेरो होइन क्या।
कुरा त आउँछ नि त। अब त
चेकमा मैले साइन गर्न थालेँ भनेदेखि त अर्कै भइहाल्थ्यो नि, फेरि उहाँले साइन गर्नुपर्छ। अनि त्यो मैले भनेको पनि होइन, फेरि पूर्व मेयरले भने हो, फोनको भरमा काम गरेको छ, कसरी गर्ने त्यो? अब भिजन कता गयो मेयरको उपमेयरको भन्नुहुन्छ होइन, हाम्रो भिजन छ, हामीले चाहिँ नि तपाईँको चाहिँ नि गर्न खोजेका गर्छौँ।
2080 10 बजे 36 गते पठाएको छु।
मेयर साहब, मैले नगर
त्यो खोज्नु पऱ्यो यहाँ। हामीले पठाएको सिफारिस सुरक्षित हुँदैन उपमहानगरपालिकामा, जनताको के चाहिँ सुरक्षित हुन्छ?
अध्यक्षज्यू, म अलिकति
वडादेखि आएको पत्र के अरे सुरक्षित हुँदैन धरान उपमहानगरपालिकाभित्र भने जनता सर्वसाधारणको के चाहिँ यहाँ चाहिँ सुरक्षित हुन्छ?
तपाईँलाई मैले लास्ट इयरको होइन कि यसपालिको के अरे प्रगति विवरण यसपालि पठाउनु न भन्दा पठाउनु भएको छैन, अझै पनि तपाईँले जिद्दी गरिराख्नु भएको छ होइन।
मैले मेयर साहब मैले पनि भनिसकेँ, यो पल्ट भएको छैन, यो लेखेर पठा भन्नु नि त।
तपाईँले पठाउनु न, तपाईँको कार्यालय सचिवलाई भन्नु न पठाइदिए, यो के के गरेर छौँ हामीले चाहिँ नि, हामी आएपछि भनेर भन्नु न।
मैले के त भने के चाहिँ गरेको छैन मैले भन्दैछु त। मै हो त अध्यक्ष, मेयर कार्यालयको सचिव भन्दा मै हो त ठुलो अध्यक्ष।
अब त्यो पठाउनुहुन्न भने हुँदैन, लु हुँदैन।
अब अध्यक्ष म अलिकति थोरै राख्छु।
यो पालिको भएको छैन, कामै भएको छैन, अब काम सुरु हुँदैछ, अब पठाउँछु हामी पछि भनेर भन्दैछौँ ल। योभन्दा मैले के चाहिँ लेखेर दिनुपर्ने तपाईँलाई?
म अलिकति प्रमुख
यो पल्ट भएको छैन लेखेर पठा कि पठा भने के पठाउनु लेखेर?
प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्णमा नमस्कार, अभिवादन। यो धरान उपमहानगरपालिका प्रश्नै प्रश्नले घेरिएको अवस्था छ। अगाडि होइन हजुर, तपाईँलाई सुन्नु एकछिन, होइन, धन्यवाद।
अब म सुनिहाल्छु, मिडियामा सुनाउनु नि जनतालाई, मलाई किन सुनाउने? मेयरभन्दा ठुलो
मिडियामा पनि सुनाउने बानी छैन।
पब्लिकलाई सुनाउनु न, मेयरभन्दा ठुलो।
अनि यो ब्रेक टाइममा गफ गरौँ ल।
म अलिकति थोरै कुरा राखेँ। अब प्रमुखजी आउनुभयो, सम्बोधन गर्दा गर्दै जानुभयो, फेरि आउनुभयो, उहाँलाई धन्यवाद छ। मलाई अघि पनि मैले सुरुमै भने, धरान उपमहानगरपालिका प्रश्नै प्रश्नको घेराबाट अगाडि बढ्नुपर्ने, जबरजस्त बढ्नुपर्ने, भिर भए पनि, पहाड भए पनि, पर्खाल भए पनि, नदी भए पनि, जे जे भए पनि बढ्नुपर्ने, आफूलाई लागे अनुसार बढ्नुपर्ने, अरूलाई लाग्न नहुने, लागे अनुसार अरूलाई लागे अनुसार हुँदै नहुने, ऐन कानुन धारा दफाको त कुरै छोडौँ। यहाँ वरिपरि बसेका कार्यपालिका, नगरपालिका, नगरसभा पङ्गु हुनुपर्ने। अनि हामीले हाँस्दै ताली पिट्दै गयो भने उहाँ खुसी हुँदै जाने। अलिअलि हामीले धरानलाई सही बाटोमा लैजाउँ, नगर प्रमुखज्यूलाई सही बाटोमा लैजाउँ भनेर हामीले प्रश्न उठाउँदाखेरि हामी बेइमान हुनुपर्ने यो परिवेश र परिस्थिति छ, यसले हामीलाई दुखी बनाएको छ। नम्बर 1, नगर प्रमुखज्यूलाई म के भन्न चाहन्छु भन्दाखेरि तीन खालका मान्छे हुन्छन्। नम्बर 1, तपाईँलाई आलोचना गर्ने, सच्याएर अगाडि बढ्नका निम्ति अभिप्रेत गराउनु कि आलोचना गर्ने हुन्छन्। एउटा तपाईँलाई समर्थन गर्ने, राम्रो गरे पनि नराम्रो गरे पनि समर्थन गर्ने र भड्खारामा लाएर तपाईँलाई पनि डुबाउने, उहाँ पनि डुब्ने। अर्को मान्छे हुन्छ तपाईँलाई विरोधै मात्रै गर्ने, सब विरोधै मात्रै गर्ने हुन्छ। तर म के देख्छु भन्दाखेरि नगर प्रमुखज्यू, तपाईँलाई यो नगर कार्यपालिका र नगरसभाका सदस्यहरूले सुझाव दिँदै गर्दाखेरि, सल्लाह दिँदै गर्दाखेरि एउटै डुङ्गामा सवार भएका यात्रुले, पेसेन्जरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना पारेर हामी सबै फस्यौँ भनेर कसैले पनि सोचेर दिएको जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँ नेतृत्व हो, तपाईँले यहाँ यो जहाजमा सवार गरेर सबै यात्रीहरूलाई जोडेर अगाडि बढ्नुपर्नेमा कहिलेकाहीँ कानुनलाई धजी उडाउनुहुन्छ, कहिलेकाहीँ यो खासमा भन्नुपर्ने हो भने एजेन्डा राख्दा राख्दै त्यो एजेन्डा त्यो आदिवासी जनजाति र दलित भन्ने शब्दको सवालमा तपाईँले जुन एजेन्डा नगरपालिकामा कार्यपालिकामा अस्तिदेखि राख्दै हुनुहुन्छ, त्यो।
त्यो संविधान कानुन विपरीत छ भन्ने कुरो नगर प्रमुखजीले ती तीन पटक राख्दा पनि अझै बुझ्नुहुन्न, अझै हामीले हाँसिदिनु पर्ने। मैले भने संविधानले परिभाषा गरेको छ, संविधानले आइडेन्टिफाई गरेको छ दलित भन्ने शब्द र जनजाति भन्ने शब्द। त्यो क्याटेगोरी, त्यो आइडेन्टिटी किन, मतलब आइडेन्टिफाई किन गर्यो भन्दा नगर प्रमुखजीलाई थाहा छ, यो देशमा पुरानो राज्य सत्ताले आदिवासी जनजातिहरूलाई उत्पीडन गर्यो, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उत्पीडन गर्यो। त्यसैले गर्दा त्यसको क्षतिपूर्ति स्वरूप विशेष अधिकारको व्यवस्था जनजातिहरूलाई दिएको छ। त्यसैको नाम हो जनजाति भनेको। अघिल्लो राज्य व्यवस्थाले विभेद गर्यो, उत्पीडन गर्यो दलितहरूलाई। त्यो नामबाट त्यो समुदायभित्र परेका समुदायलाई राज्यले विशेष अधिकार दिनुपर्छ भनेर संविधानमा लेख्यो। संविधानमा लेखेको कुरा तपाईँले मेटेर दलितहरूलाई अपमान गर्ने, जनजातिहरूलाई अपमान गर्ने, धरान उपमहानगरपालिकामा तपाईँ र म जनजाति चाहिँ नि प्रमुख उपप्रमुख भयो भनेर यहाँका जनजातिहरू सबै मुक्ति भए, मुक्त भए, सबैले अधिकार पाए। यहाँनिर दिनेश कर्मेल कार्यपालिका सदस्य भएर सबै दलितहरूले मुक्ति पाएको छैन। त्यसैले गर्दा राज्यले विशेष अधिकारको व्यवस्था गरेर जनजाति र दलितहरूलाई संविधान कानुनी लेखेर दिएको छ नगर प्रमुखज्यू। अनि तपाईँ खेलाँची गर्नुहुन्छ, अनि हामीले हाँसेर प्रमुखज्यू तपाईँकी जय होस्, तपाईँ महान मान्छे, यहाँ त जनजाति नै मेट्न आँट्नुभयो, दलित नै मेट्न आँट्नुभयो, संविधानका धारा दफाइले कुल्चिन आँट्नुभयो, अझ ताली पिटेर जानुपर्ने नगर प्रमुखज्यू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो दलितले अधिकार पाउने प्रश्न, जनजातिले अधिकार पाउने प्रश्न नगर प्रमुखज्यू गफ गरेर आएको होइन। नेपाली जनताले बलिदान गरेर खडा गरेको संविधान, त्यो व्यवस्थाले दिएको अधिकार हो नगर प्रमुखज्यू। तपाईँ नगर प्रमुखको हैसियतबाट त्यसलाई खोज्न पनि सक्नुहुन्न, तपाईँ त्यो पाउनु पनि हुन्न। त्यो संविधानले वर्जित गरेको कुरालाई तपाईँले अगाडि नबढाउनका निम्ति, त्यो एजेन्डाको रूपमा प्रवेश नगराउनका निम्ति नगर प्रमुखज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तपाईँसँग कुनै आग्रह पूर्वाग्रह छैन हामीलाई, होइन? तपाईँको के छ मनसा थाहा छैन, तर तपाईँसँग आग्रह पूर्वाग्रह बिना म के भन्छु भने त्यो दलित शब्द र जनजाति शब्दसँगको तपाईँ जुन फोबिया छ वा त्यो फोबिया तपाईँले मेट्ने भन्नुहुन्छ, कहाँ मेटिन्छ र नगर प्रमुखज्यू? राज्यले उत्पीडन गरेका मान्छेहरूले अहिले त्यही जनजाति कोटाबाट चाहिँ नि शाखा अधिकमा नाम निकालेका छन्, त्यही दलित कोटाबाट निर्वाचित यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला, प्रदेश सांसदहरू जनजाति कोटाबाट चाहिँ समानुपातिकमा जानुभएको छ, दलित कोटाबाट चाहिँ महिला दलितहरू सहभागी संसद हुनुहुन्छ। एकाएक संविधानले देखेको बाटोलाई मेट्ने तपाईँ प्रयास गर्दै हुनुहुन्छ अनि हाँसिदिनु पर्यो नगर प्रमुखजी। अझै हामीले सब कानुन अनुसार अगाडि बढ्नुपर्छ भन्न नपाउने, संविधान अनुसार तपाईँ बढ्नुपर्छ भनेर हामीले भन्न नपाउने हजुरलाई?
नहाँस्नुहोस् न त,
तपाईँ हाम्रो नेतृत्व हो, तपाईँले सही बाटोबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध हो। तपाईँसँग कुनै पूर्वाग्रह छैन, होइन? यो नगरलाई विकास र समृद्धि गर्दै दिशातिर अगाडि बढाउनका निम्ति तपाईँसँग काँधमा काँध मिलाएर अगाडि बढ्ने टिम हो नगर प्रमुखज्यू। तपाईँले एकाएक यो टिममाथि बिस्ट्याएर अझ संविधानमाथि बिस्ट्याउने प्रयत्न गर्नुहुन्छ नगर प्रमुखज्यू। यहाँ हामी छलफल गर्दैछौँ, वडा अध्यक्षहरूको मजाक उड्छ, कार्यपालिका सदस्यहरूको मजाक उडाइन्छ। किन उडाइन्छ मजाक? तपाईँलाई यसमा मजा आउँछ? यहाँ ऐन्द्र विक्रम बेगालले तथनाम गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? यहाँ सिर्जना नेपाललाई गाली गर्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? 10 नम्बरको वडा अध्यक्षज्यू कार्यपालिका उहाँको कार्यकक्षमा छिर्दै गर्दाखेरि तथनाम गाली गरेको भिडियो चाहिँ देख्दा नगर प्रमुखज्यूलाई मजा आउँछ? हो, त्यस्तो हो भने तपाईँले चाहिँ नि नगरको नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरो पुष्टि हुन आउँछ अब नगर प्रमुखज्यू, होइन? तपाईँले मात्रै चाहिँ जहिले चाहिँ कार्यपालिकामा चाहिँ वितण्ड मचाउँदा हुन्छ नगर प्रमुखज्यू? त्यसैले गर्दा ऐन कानुन धारा दफाभित्र रहेर तपाईँ पनि अगाडि बढ्नुहोस्, हामीलाई पनि बढाउनुहोस्। जनताका काम गर्नका निम्ति कहाँ कहाँ समस्या आउँछ हामीलाई साथमा लिएर अगाडि बढ्नुहोस् भनेर जितेर यहाँ आएर पसेको दिनदेखि तपाईँसँग चाहिँ सँगै हिँडिरहेको छौँ। अहिले पनि हामी बेला बेला हामीले सुझाव राख्दाखेरि तपाईँको दुश्मन हामी, त्यस्तो हुन्छ नगर प्रमुखज्यू। त्यसैले गर्दा फेरि पनि भन्छु, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दको, जनजाति र दलित शब्दप्रतिको जुन तपाईँले चाहिँ जो गर्न खोज्दै हुनुहुन्छ नगर कार्यपालिकाबाट, त्यो एजेन्डालाई हटाइदिनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँलाई दुश्मन कसैले मानेको छैन है। अब सक्नुहोस्, अब सक्नुहोस् है।
र कार्यपालिकाका सदस्यहरू, वडा अध्यक्षज्यूहरूको पनि कुराहरूलाई सुन्नुहोस्, सुझाव लिनुहोस्, मन परेको लिनुहोस्, मन नपरेको नलिनुहोस्, तर नगर कार्यपालिका र नगर सरकारलाई नेपाल सरकारले दिएको क्षेत्राधिकारभित्र रहेर सङ्घीय कानुन
प्रदेश कानुन र स्थानीय कानुनलाई पालना गर्दै अगाडि बढ्नुहोस्। तपाईँले कानुन पालना गर्नुभयो भने मात्र अरूले कानुनको पालना गर्न बाध्य हुन्छ। तपाईँले कानुन पालना गर्नु भएन भने कार्यपालिकाले चाहिँ पालना गर्नुपर्छ भन्ने जरुरी छ त नगर प्रमुखज्यू। तपाईँले मन्त्रीले चाहिँ त लेखेको पत्र हेरौँ त नगर प्रमुखज्यू, हामी पनि हेर्छौँ नि त। तपाईँ मन्त्रालयतिर प्रधानमन्त्रीलाई पत्र लेखेको त हजुरले हेर्नुहुन्न, हामीले हेर्छौँ। हाम्रो विवेकजी 10 सदस्यले पनि पत्र लेख्नुभयो, लेख्नु सिकाउनु भयो त तपाईँले। उहाँले राम्रै लेख्नुभयो कि बा गलत गर्नुभयो कि समीक्षा गर्नुहोस्, समीक्षा गर्नुहोस् नगर प्रमुखज्यू। तपाईँलाई केही हाम्रो चाहिँ तपाईँलाई तुहाउनु घुमाउनु जरुरी छैन। तपाईँको चाहिँ अभियानलाई मैले गाली गरेको छैन नगर प्रमुखज्यू, म छोड्ने होइन नगर प्रमुखज्यू।
ल भयो, अब छोडिदिनुहोस्। तपाईँको कुरा बुझेँ, तपाईँको कुरा बुझेँ मैले है,
बोल्नुपर्छ,
त्यसले
तपाईँको कुरा बुझेँ मैले।
बोल्नुपर्छ, बोल्नुपर्छ,
गर्दाखेरि फेरि पनि तपाईँ सुन्नु, अहिले पनि हेर्नुहोस्, म तपाईँले नबोल भन्नुहुन्छ, तपाईँ त बैठकमा बोल्दा बोल्दा पनि एक्लै चलाउने मान्छे, अझै पेल्ने मान्छे, त्यो गर्नुहुन्छ केही छैन।
लामो होइन, लामो बोल्नुभयो, बुझेँ मैले,
होइन, मैले भने
लामै बोल्ने हो नि, छलफल लामै जान्छ,
बुझेँ मैले, बुझेँ मैले, बुझेँ।
सही ढङ्गले जाउँ नगर प्रमुखज्यू। तपाईँलाई फेरि पनि भन्छु, तपाईँसँग हामी पूर्वाग्रह केही छैन नगर प्रमुखज्यू।
छलफल राति पनि हुन्छ छलफल।
अहिले राखेका विषयवस्तुसँग तपाईँका चाहिँ विषयवस्तुमा चाहिँ तपाईँले के गर्नु पर्यो। अर्को बजेटको कुरा गर्नुभयो नगर प्रमुखज्यूले, म भन्छु हामीले बजेट बनायौँ, के अरे चाहिँ बजेट बनाउँदाखेरि चाहिँ के अरे त्यो योजना तर्जुमा समितिले के अरे राजस्व परामर्श समितिले एउटा चाहिँ खाका ल्यायौँ, सीमा निर्धारण समितिले एउटा खाका बन्यो, नगरसभाबाट अनुमोदन भयो, अनि योजना लेखेको चाहिँ पैसाहरू चाहिँ ढङ्की ड्याङ् काटेर आधाका आधा पैसाहरू घटाइदिइराख्नु भएको छ। उपप्रमुखले तोक लागेका फाइलहरू चाहिँ उहाँको चाहिँ चेम्बरमा चाहिँ अहिले पनि 20-25वटा फाइलहरू उहाँकोमा राख्नुभएको छ। मैले बारम्बार भने उहाँ रोकिदिनुहुन्छ, उहाँले योजनाको नाम काटिदिनुहुन्छ, योजनामा आधा घटाइदिनुहुन्छ। तपाईँ धरान 15को चाहिँ शहीद मार्गको पैसा आधा आउँदैन तेरो भनेर चाहिँ भने त्यहीँ थन्किरहेछ। उता चाहिँ 5को नम्बरमा यस्तो भयो त्यो बाटोमा भनेर भन्नुभएको छ। तपाईँको छतियान मार्ग तपाईँ के अरे चाहिँ 6 नम्बरको त्यो हुँदैन, कुनै के आधा हुने नहुने भन्छ। म भन्छु हामीले नगरसभाबाट अनुमोदन गरेका सबै शीर्षकका बजेटहरू जस्ताका तस्तै कार्यान्वयन गर्नुपर्छ। त्यसरी ढाक्ने कुरा हामीले गर्नु हुँदैन, किनभने हामीले ताली पिटेर अनुमोदन गरेको योचोटि तिर्न सकिएन भने अर्कोचोटि त्यसको चाहिँ हामीले तिर्नुपर्ने आउँछ। फेरि पनि भन्छु, धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही कार्यपालिका हलबाट के आह्वान अनुरोध गर्न चाहन्छु भने हामीले बजेट किताबमा जुन जुन शीर्षकमा बजेट छुट्याइयो त्यो शीर्षकको पैसा 1 रुपियाँ नघटाइकन कार्यान्वयन गर्नुपर्छ। धन्यवाद।
ल अब मैले दिएँ है उत्तर। ल एकछिन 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 फेरि तपाईँलाई पनि दिन्छु म।
अघि उठेको भन्ने चाहिँ
एजेन्डामा त हामी छिर्दैनौँ, यस्तै गीत गाउँछौँ छोड्छौँ नि आज पनि। धन्यवाद, हाम्रो उपमेयरज्यूले थुप्रो लामो बोल्नुभयो होइन।
त्यो भइहाल्छ नि, काम
अब एजेन्डा नम्बर 9 को बारेमा मैले अलिकति भने ल। अब यो जनजाति सुन्नु न, जनजाति दलित भन्नुभयो, एकछिन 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 न, फेरि एकछिन न, जनजाति दलित भन्नुभयो है।
के सम्झाउनु पर्छ मेरो समय तपाईँले चलाउने कुरा मेरो समय
यी शब्दहरू अब तपाईँ आफ्नो आफ्नो पर्सेप्सन हो, आफ्नो आफ्नो पर्सेप्सन हो।
फाइल चाहिँ फोटो पठाउनु न मेरो सर। 80 10 गते 26 गतेको फाइल चाहिँ फोटो पठाउनु न।
एकछिन न, म अब बोल्छु, अनि तपाईँ, म बोल्छु, अब म बोल्छु, त्यसपछि फेरि तपाईँहरूको पालो आउँछ।
त्यो फाइल चाहिँ फोटो पठाइदिनुहोस्। 2080 10 गते 26 गतेको फाइल चाहिँ प्रगति विवरणको फोटो पठाइदिनुहोस्, हाम्रो सिफारिस।
सुन्नुहोस्, एजेन्डा नम्बर 9 मा तपाईँहरू बैठकै सुरु नभई त्यहाँ जानुभयो होइन। यो दलित र जनजाति भन्ने शब्दले चाहिँ जाति विभेद पाल्छ भन्ने मैले बुझेको छु, यति मैले भने है। अब यसको बारेमा कोटा आउने के आउने, त्यो कोटालाई पालिराख्ने हो भने जहिले पनि जाति विभेद रहिरहन्छ यो देशमा।
बोल्नुपर्छ,
जातीय विभेद एउटा ठुलो समस्या हो। अब योभन्दा उता आफैले तपाईँले विश्लेषण गर्नु, तपाईँहरू आफै जान्ने बुझ्ने। एकछिन है, एकछिन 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 सदस्यज्यू एकछिन है। त्यसपछि तपाईँको चाहिँ नि मैले चाहिँ त्यो महसुस गरेको छु, त्यसले गर्दाखेरि मैले एजेन्डा हालेँ। तपाईँहरू सबैजना यो एजेन्डाको विरुद्धमा हुनुहुन्छ भने म एक्लैले पास गर्नु चाहिँ सक्दिनँ होइन है।
विरुद्ध भन्दा पनि संविधानभन्दा विपरीत छ भन्ने
ठिक छ, सुन्नु न, तर यी
त्यसलाई हटाउ न।
एजेन्डै हटाउनु न मेयर साहब।
शब्दहरूले विभेद पालेको शब्द हो, विभेदजन्य शब्दहरू हुन् है। यो पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले थाहा हुन्न होला। ठिकै छ, ठिकै छ, छोडिदिउँ, ठिकै छ।
मेयर साहब, मेयर साहब,
अब अर्को कुरा, बस्नु न तपाईँ, समय दिन्छु क्या म, समय दिन्छु त, समय दिन्छु भन्दैछु त।
तपाईँ जतिको मान्छेले कस्तो कुरा गर्नुहुन्छ?
अब उहाँको मैले उत्तर दिनु परेन। उहाँको उत्तर के छ भन्दाखेरि अब सुन्नुहोस्, हामीले बजेट बनायौँ, अब त्यो बजेट कस्तो बन्यो किन बन्यो भन्नेतिर हामी नजाउँ होइन। बजेट पास गर्ने बेला सबैलाई सम्बोधन गर्नुपर्ने, नत्र भने एउटाले साइन नगर्ने, कुरै नमिल्ने, डेडलाइन हुने हाम्रो फेरि होइन। हामीले असारमा नगरसभा गर्न नसकेको यथार्थ पनि छ। हामीले के के भनेर बजेट बनायौँ त?
खानेपानी व्यवस्थापन बोर्डबाट 6 करोड ल्याउने भनेर भन्यो होइन। त्यो 6 करोड ल्याउनका लागि मैले के चाँजो मिलाउनु भन्दाखेरि बोर्ड च्यातिएको छ नि त्यो तल होइन, अझै पनि छ होइन। जसले हामीले यहाँनिर चाहिँ ताली बजाएर त्यो कुरालाई त्यो राजस्व परामर्श समितिबाट आएको एजेन्डालाई पास गऱ्यौँ नि, तिनै मानिसहरू फेरि त्यहाँनिर बाहिर पनि बसेको हामी चाहिँ नि नारा पनि लगायौँ। अब यस्ता कुराहरूले गर्दाखेरि लेखाको मैले राय लिनुपर्छ। भोलि ठेकदार हामीले ड्याङ साइन त गर्छौँ, काम गर्छौँ, अनि भरे ठेकदार भुक्तानी लिन आउँदाखेरि हामी भाग्नुपर्ने स्थिति नआओस् भन्ने मेरो हो। त्यसले गर्दाखेरि मैले लेखाको राय लिने गरेको छु। लेखा प्रमुख कहाँ हुनुहुन्छ? भेषराजजी है, उहाँको राय लिएर चाहिँ मैले कति काम गर्न सकिन्छ भनेर चाहिँ उहाँको राय लिएर यथार्थ होइन ढुकुटी ह्यान्डल गर्ने त लेखै होला। त्यसले गर्दाखेरि चाहिँ लेखाको राय लिनका लागि होइन मैले चाहिँ तपाईँको चाहिँ नि 1-2 दिन समय लिएको। अब योजना के अरे सबै रोकेर राखेको छ के भन्नुभयो उहाँले, त्यो चिज होइन। रोकेर किन राख्नु, के को लागि राख्नु, किन बन्दैन?
त्यो चाहिँ हाम्रो बाटो बन्छ मेरो साहब, हाम्रो
बन्छ।
आर्थिक वर्ष 81को बजेटमा भन्छ नि।
सुन्नु न, तपाईँको जुन फाइल आयो नि, तपाईँको फाइल अघि भर्खर तपाईँले भन्दैछ रोक्यो भन्दैछ, मैले किन रोक्ने? तर मैले यहाँ के अरे लेखाको राय लिनुपर्छ पर्दैन भने क्या
होइन, म त के जान्दछु भने मेयर साहबले बाटो रोक्नु, म त त्यही काम त्यो सेरा पछि उता भनिजान्छु, म त भनिजान्छु मेयर रोक्दै रोक्नु भनेर भनिजान्छु।
भने यस्तो छ, हामीसँग लेखाको राय हुन्छ होइन, लेखा हुँदै हुँदै योजना हुँदै लेखा हुँदै लास्टमा प्रमुख प्रशासकीय अधिकृत
तपाईँ कस्तो छ भन्नु तपाईँलाई थाहा छ नि पानबारी कस्तो छ भनेर तपाईँको।
थाहा छ मलाई, राम्रोसँग थाहा छ। त्यहाँ धेरै सबभन्दा धेरै काम गर्नुपर्ने छ, सबभन्दा धेरै काम गर्नुपर्ने
त्यही त म त तपाईँको बन्दैन भनेर भन्नुभएको छैन, आधै भन्नु भन्छु।
मेयर साहब थोरै राखेँ मैले ल, अब थोरै राखेँ, थोरै मात्रै राखेको छु मैले समर्थन गरिनँ।
छ। गरौँ न प्लिज, गरौँ न प्लिज है, गरौँ न प्लिज।
यही यहाँ मेयर साहबले टेबल गर्नुभएको 9 नम्बर बुँदाकै आदिवासी जनजाति दलित सभा हटाउने सवालमै म यही सवाल, किनकि 9बाट सुरु भयो।
अब त्यसैमा फेरि अब बैठक हाम्रो 9बाट सुरु भयो कि के हो? हो।
नेपालको संविधान 2072ले कै 72लाई नै टेकेर तिन तहको सरकार निर्वाचनमा गएर हामी पनि अहिले यहाँ आएको छौँ। त्यही संविधानलाई मानेर तपाईँले पनि यहाँ मेयरको कुर्सीमा आज भएर धरान नगरको सत्ता सञ्चालन गरिरहनु भएको छ। त्यो सबैलाई सर्वविदितै भएको कुरा हो। तर आदिवासी त जनजाति र दलित भनेको चाहिँ तपाईँको त्यो संवैधानिक व्यवस्था भएको कुरो हो, संविधानमै लेखिएको कुरो हो। त्यसै गरी 2058 सालमा नेपाल त्यतिखेर तत्कालीन सरकारले नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान 2058 गठन गर्यो। त्यसले चाहिँ देशैभरिको 59वटा जनजातिहरूको आफ्नो हक अधिकार, संस्कार संस्कृति र समानुपातिक समावेशीको सिद्धान्त अनुसार उनीहरूलाई मूलधारमा ल्याउनुपर्छ भन्ने जुन किसिमको एउटा ऐन बनाएर समस्त जनजातिहरूलाई एकमुष्ट गरेर राज्यको मूलधारमा जोड लाउने निर्णय गर्यो। त्यसलाई 2072 सालको संविधान नकाट्ने गरी भनेर लेखेको छ। र 2072 सालको संविधानको धारा तपाईँको म भन्दैछु एकछिन पर्खिनु होला है। त्यसै गरी 2000 धाराको तपाईँको 2072 धाराको 2096को उपधारा 1 अनुसार आदिवासी जनजाति आयोग गठन भएको छ, जसले चाहिँ देशैभरिको आदिवासी जनजातिहरूको आयोग, संवैधानिक आयोग हो यो, जो चाहिँ तपाईँको संविधानमा उल्लेखित भएको आयोग गठन गरिएको छ। यसले चाहिँ आदिवासी जनजातिको धारलाई मूल धारमा ल्याउने एउटा ठुलो काम गरेको छ। त्यसै गरी 2000 नेपाल संविधानको 2096को उपधारा 1 अनुसार तपाईँको राष्ट्रिय दलित आयोग पनि गठन भएको छ। यसले देशभरको दलितहरूको उत्थानको लागि राष्ट्रको मूलधारमा ल्याउनलाई प्रयास गरिरहेको छ। यो सर्वविधि सबै कानुन सम्मत कुरो हो। त्यही संविधानले टेकेर तपाईँ आज मेयर भएको छ, हामी यहाँ कार्यपालिका सदस्य भएको छौँ। त्यही संविधान उल्लङ्घन गरेको निर्णय तपाईँ यहाँ ल्याउनुहुन्छ, हामी मान्छौँ त? यो कदापि मान्दैनौँ। किनभने संविधानको धारालाई काट्ने अधिकार यो कार्यपालिका बैठकको छैन। यो धारा, यो संविधानको धारा काट्ने भयो भने केन्द्रीय सरकारको सङ्घीय संसदले गर्नुपर्ने हुन्छ। तपाईँ सङ्घीय सांसदमा यो कुरा उठाउनुहोस् र पास गरेर ल्याउनुहोस्, तर यो असंवैधानिक विषयलाई यहाँ उठाएर विवादमा नपार्नुहोस्। यो आदिवासी जनजाति र दलितलाई विवादमा कृपया नपारिदिनु होला। म तपाईँलाई विनम्र अनुरोध गर्छु। धन्यवाद।
मलाई विश्वास छ मेयर साहब चाहिँ नि धेरै पछाडि राख्नुभयो जसले भन्नुहुन्छ, सुन्न आतुर हुनुहुन्छ जस्तो लाग्छ। मेयर साहब, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू धेरै पछाडि राखे, कारण छ नराख्नु पर्ने। त्यसका कारण के छन् भन्दाखेरि अलि बढी चाहिँ नि अध्ययन, अलि बढी छलफल, तर्क, बहस गरौँ, कार्यपालिकालाई एउटा बहसको थलो बनाऊँ भनेको रमिताको थलोको रूपमा विकास भएर चटकेको रूपमा आफूलाई देखेर चाहिँ राख्न नभएको, त्यसको पनि मैले प्रश्न पारेँ। अर्को खतरा छ फेरि मेयर साहबले चाहिँ आफै खिचेर पोस्ट गरेर हाल्नुहुन्छ, त्यो पनि खतरा छ। अघि उपमन्त्रीले भन्दै हुन्थ्यो। विशेष के छन् भन्दाखेरि मैले भने अघि मैले मेयर साहब चाहिँ यसो बाहिर गएर सोधेँ कार्यकर्तालाई, होइन, यो चाहिँ नि प्रगति विवरण 10लाई मात्रै कि सबैलाई भनेको सबैलाई ठिक छ। 10 वडाज्यूले भन्दै हुनुहुन्थ्यो भौतिक योजनाका कामतर्फका मेरा यसपालि काम भएका छैनन्, त्यही पठायौँ। धेरै वार्डहरूले चाहिँ उपभोक्ता समिति गठनको प्रक्रिया, चाहिँ इन्स्ट्रुमेन्ट गर्ने प्रक्रिया, सम्झौताको प्रक्रियामा छन्। धेरै वार्डहरूले आफ्नो काम सुरु गरेका छैनन्। मलाई यस्तो लाग्छ, तपाईँ जहाँ कुर्सीमा हुनुहुन्छ, हामी जो कुर्सीको बेरीचेरी छौँ, मैले बारम्बार भन्ने गरेको छु, हाम्रा आफ्नै सीमा र कमजोरीहरू छन्, त्यो संविधानले प्रदत्त गरेको छ। समस्या कहाँ छ भन्दाखेरि जब हाम्रा सीमाहरू हामी क्रस गर्छौँ, हाम्रा चाहिँ तपाईँको अधिकारहरू हामी चाहिँ बाहिर निस्किन्छौँ, तब चाहिँ कन्ट्राडिक्सनहरू पैदा हुन्छ। जब क्षेत्राधिकार जब मिच्छौँ तब विवादहरू सुरु हुन्छ। अब उहाँले काम सुरु भएको छैन भने म काम गर्दिनँ भनेर 10 नम्बर वार्डले पत्र पठाएको लाग्दैन मलाई। म यसपालि काम गर्दिनँ, पैसा चाहिँदैन मेरो साहब भनेर पठाउनु भएको होइन होला। यो आर्थिक वर्षमा काम भएको छैन भन्ने अझ म हेर्दै पनि छु चाहिँ यसो कहिलेकाहीँ बैठकमा नआउँदाखेरि सोसियल मिडियामा यसो अलिक व्यवहार चाहिँ पूर्वाग्रही हो कि भन्ने मलाई लाग्छ। नेतृत्वले यो कुर्सीमा बस्ने मान्छेले यदि बोलचाल नभएको मान्छे चाहिँ कार्यपालिका सदस्य भएर आएछ भने पनि यो कुर्सीमा बस्ने मान्छेको आँखाबाट, यो कुर्सीमा बस्ने मान्छेको दृष्टिकोणबाट यहाँ बसेका 28 जना 29 जना मान्छेलाई समान देख्नुपर्छ, समान न्याय गर्नुपर्छ। त्यो कोणबाट चाहिँ नि यहाँको व्यवहार हुन जरुरी छ। 10 नम्बर वार्डप्रति गरेको व्यवहार पूर्वाग्रही हो भन्ने मेरो बुझाइ छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। अर्को कुरा, नगरसभाले पारित गरेको बजेट काट्ने अधिकार कसलाई छ? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभाभन्दा बलियो कुनै चाहिँ निकाय छ? छ? यदि छैन भने नगरसभाले गरेको निर्णयलाई चाहिँ काट्ने अधिकार मैले के अरे ढुकुटी राख्नेसँग चाहिँ सुझाव दिन्छु भन्नुहुन्थ्यो, चाहिँ तपाईँको लेखा शाखाले चाहिँ फल्ना बजेट काट्छु भनेर चाहिँ राय दिनु सक्छ? देओस् त हामी हेरौँ, हामी लेखा शाखालाई हेर्छौँ। बेसा अधिकारी त्यो गर्न सक्नुहुन्छ? फल्नाको चाहिँ तपाईँको बजेट काट्ने भनेर भन्न सक्नुहुन्छ? हेरौँ त त्यो चाहिँ राय हामी त्यति बेला छलफल उहाँसँग हुन्छ। यदि उहाँले चाहिँ मेरो साथ भने छलफल उहाँसँग हुन्छ, छलफल हामी गर्न तयार छौँ। त्यस्तो हुन्छ क्या? बजेट काट्ने कुरा हुन्छ क्या? यो चाहिँ कसैको चाहिँ व्यक्तिगत कुरा हो, राज्यको अफिसियल दायित्व हो। यो वर्ष हामीलाई दायित्व पऱ्यो 2-4 करोड 5 करोड भन्ने चाहिँ कसैले घरबाट ल्याएर तिर्नु पर्छ? नगरपालिकाले अर्को वर्ष दायित्व लिन्छ, तिर्छ, त्यो अफिस राज्यको अफिसियल दायित्व हो। कसैप्रति पूर्वाग्रही भएर कसैको बजेट काट्नु आवश्यक छैन। खानेपानीको कुरा गर्नुभयो, 6 करोड खानेपानी बोर्डबाट आउने भन्ने कुरा गर्नु, के त्यो बजेट बनाउँदै गर्दाखेरि चाहिँ नि तपाईँहरू हामी साथी छौँ, त्यो 6 करोड खानेपानी बोर्डबाट प्राप्त गर्ने भन्दाखेरि म खानेपानीको चाहिँ बिल बढाउँछु अच्चाकाली, तपाईँहरू चुप लागेर बस्नुहोस् अनि 6 करोड ल्याउँछु भनेर सहमति भएको थियो। हामीले कहीँ सही गरे हो? हामीले के भन्यो, खानेपानी बोर्डको किस्ता हामी तिरिरहेका छौँ, नगरपालिकाले तिरिरहेको छ, त्यो पैसा हामीलाई रिप्लेसमेन्ट चाहियो भने पो हो त। त्यही भने होइन हामीले। म मेरो साथ तपाईँले अच्चाकाली चाहिँ नि तपाईँको बढाउनु, मनपरी ढङ्गले चाहिँ तपाईँ शुल्क वृद्धि गर्नु, हामी चाहिँ नि तपाईँको गेटमा आउँदैनौँ, कोही आयो भने हामी फेराउँछौँ भनेर हामी भनेको थियौँ र? के भनेको थियौँ हामीले? त्यो खालको चाहिँ गैर ढङ्गको चाहिँ नि प्रस्तुति गर्न पाइन्छ। अर्को कुरा मलाई अचम्म लाग्छ, मैले अघि चाहिँ भने हाम्रो कार्यकारीमा पनि भने तपाईँले चाहिँ सहजीकरण गर्नु पर्दैन भनेर भने यो चाहिँ तपाईँको अन्टासन्टा खालको चाहिँ तपाईँको चाहिँ प्रस्ताव यो चाहिँ कार्यपालिकामा आउनु हास्यास्पद लाजमर्दो कुरा हो। छलफल त के लाजमर्दो कुरा हो। यो मुलुकको चाहिँ तपाईँको 300को सरकारमा सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ बाज्ने गरी न कानुन बनाउने अधिकार छ हामीलाई, न चाहिँ त्यो कानुनलाई चाहिँ मिच्ने अधिकार छ। त्यति त हामीले हेक्का राख्नु पऱ्यो नि त। त्यसकै कारणले सङ्घीय प्रतिनिधि पठाएको सरकारले सङ्घका चाहिँ तपाईँको कानुनहरू नमिच्न, सङ्घ र प्रदेश सङ्घ कन्ट्याक्ट नहुने कानुन बनाऊ, तिम्रो विषय जाऊ भनेर चाहिँ सङ्घीय सरकार प्रतिनिधि पठाएको होइन भने यहाँकै मान्छे कोही चाहिँ तपाईँको चाहिँ हामीले कार्यक्रममा राख्दा भइहाल्थ्यो नि, यो अप्ठ्यारो थिएन नि त। जे जे भने पनि ल्याएको थियो हामीले, तर तपाईँको दसौँ ल्याएको चाहिँ सही गर्नु छोडेर त्यो खालको परिस्थिति हुँदैन। कार्यकारी भएको अनुभूति होस् धरान सरकारलाई। मैले चाहिँ तपाईँको भौतिक रूपमा त हुनु होला उहाँ, तर कानुनी रूपमा चाहिँ कार्यकारी भएको अनुभूति धरान सरकारले गर्न सकेन। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। कम्तीमा नैतिक कानुन पनि कोही कुरा हुन्छ नि मेरो साहब, यो चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनसँग बाँध्ने एजेन्डा लाँदाखेरि धरान मात्रै होइन, सिङ्गो मुलुक हाँस्छ होइन। हर्क साम्पाङ राईलाई चाहिँ लाग्न पायो हेर्नुहोस्, यो दलित र जनजाति भन्ने शब्दले मारमर्दन हुन्छ, जातीय विभेद हुन्छ भनेर मान्न लाग्न पायो नि त। म व्यक्ति हो, व्यक्ति लाग्न पाउँछ, तर नगर सरकारलाई लाग्नु हुँदैन। मलाई चाहिँ मनोज भट्टराईलाई के लाग्छ लाग्छ, के लाग्न पाइयो, तर 17 वडा जस्तो लाग्नु हुँदैन। व्यक्ति लाग्न पाउँछ तर संस्थालाई लाग्नु हुँदैन। संस्था जहिले पनि विधि पद्धति र प्रक्रियामा चलेको हुन्छ।
हामी सुरुदेखि के भन्दै आएका छौँ, धरान नगर सरकार विधिमा चलोस्, पद्धतिमा चलोस्, प्रक्रियामा चलोस् भन्दै आएका छौँ नि त। हामीलाई मन परे पनि नपरे पनि, हामीलाई चित्त बुझे पनि नबुझे पनि यो कुर्सीको मर्यादाको निम्ति हामी सधैँ तयार छौँ। यो कुर्सीले पनि यताको मर्यादा राख्नुपर्छ भनेर हामी भन्दै आएका छौँ नि त। हामीले भन्दै आएको कुरा के भन्दाखेरि धरानको जुन जनताले जुन हातबाट मतदान गरे यहाँलाई, त्यही हातले हामीलाई चाहिँ मतदान गरेका छन्। त्यसो भएर हामी एकअर्काका परिपूरक छौँ। जसरी तपाईँले प्राप्त गरेको मतको हामी सम्मान गर्छौँ, यसै गरी हामीले प्राप्त गरेको मतको सम्मान हुन जरुरी छ भन्ने कुरा त हो। त्यो न्यायको कुरा त हो। हामी जहिले पनि न्यायको कुरा उठाउँदै आएका छौँ। त्यसो भएको हुनाले म मेयर साहबलाई विनम्रतापूर्वक चाहिँ आग्रह गर्न चाहन्छु, यो ढङ्गको लागेको कुरा मनमा के के लाग्छ, मनभन्दा संसारमा चञ्चल कुरा केही छैन। कहिले सगरमाथा चढ्छ, कहिले सर्दो खोला झर्छ, मन त शरीरै हुन्छ, मनमा के के लाग्न सक्छ, मनमा सबै लागेको कुरा एजेन्डा हुँदैन नि, त्यो बन्दैन नि। यो कुरा चाहिँ सही ढङ्गले बुझ्न म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु। धरानलाई चाहिँ चटकेको सहर होइन, हाँसोको सहर होइन, तपाईँको विधि र पद्धतिभित्र बस्ने जनप्रतिनिधि, विधि र पद्धतिको सहरको रूपमा विकास गर्नका निम्ति तपाईँलाई उत्प्रेरणा मिलोस्। म चाहिँ हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।
ल के अरे अब के गरौँ, तपाईँहरूको विचारहरू थुप्रै राख्नुभयो, अब हामी एजेन्डामा छिर्छौँ कि के गर्छौँ नि?
पहिला 10 नम्बरको सन्दर्भमा मेयर सरकै
पहिला हाम्रो माग सम्बोधन हुनु पर्यो, त्यसपछि एजेन्डा।
माग के छ तपाईँको? माग के को छ सदस्यज्यू?
एउटा 9 नम्बर
एउटा त 9 नम्बरको प्रस्ताव हटाइनु पर्यो र अर्को माग 15 गतेको बैठक त्यो निर्णय पुस्तिकाबाट हटाइनु पर्यो।
त्यसलाई त तपाईँले रिजेक्ट गरिहाल्नुभयो त 9 नम्बरलाई त, यसकै त्यसकै एगेन्स्टमा यत्रो आइरहेछ है।
मेयर साहब, म केही कुरा राख्न चाहन्छु। आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका भित्र रहनुहुने वडा अध्यक्ष, काबा अध्यक्ष, कार्यपालिका सदस्य, शाखा महाशाखा प्रमुखज्यूहरू, उपस्थित पत्रकार मित्रज्यूहरू, सबैमा नमस्कार।
ठिक छ,
यो मिडियामा बोल्दा पनि गाह्रो, नबोल्दा पनि गाह्रो।
होइन बोल्नुपर्छ, पब्लिकले थाहा हुनु पऱ्यो नि के बोल्छ
हिजो हामीले प्रभात फेरी प्रजातन्त्र दिवस भनेर मनायौँ। आज हामी संविधानलाई कुर्लेर कराउँदैछौँ।
संविधान पनि संशोधन हुने कुरा हो, एउटा के अरे एजेन्डा उठाइदिउँ भन्ने हो, सानो झिल्को
हामी 3 दिवसीय कार्यक्रम पहिले हामी यो धरान नगरपालिकामा गर्थ्यौँ भने आज 3 दिवसीय भित्रमा हामी संविधानलाई धिक्कार गर्दैछौँ।
होइन। लिएर आएको
हामी कहाँ छौँ मेयर सर? कार्यपालिका बैठक तपाईँ स्थगित गर्नुहुन्छ, मिडियामा कार्यपालिका सदस्यले गरे भनेर लेखिदिनुहुन्छ। हामी कहाँ छौँ? एजेन्डा जहाँ उपस्थित भएको छैन मैले निर्णय गरेँ गरेँ भने तपाईँले गरेको निर्णय 29 गते नगरसभा थियो, किन गर्नु भएन मेयर साहब? केले रोक्यो त? निर्णय त तपाईँले गर्नुभएको थियो।
कार्यपालिका बैठक बसेन नि त,
अनि नबसेको कुरा मैले निर्णय गरेँ भनेर कसरी बोल्नु त?
त्यो लेखेको
आफैले यहीँ बोल्नु भएको छ है, त्यही कुर्सीबाट बोल्नु भएको छ, बाहिरबाट होइन।
त्यो निर्णय गरेको छु मैले,
भने 29 गते नगरसभा किन गर्न सक्नु भएन मेयर साहब?
त्यहाँ सबै लेखेको छु।
त्यो पेज हुक्काइयोस्, नगरसभा भएको छैन, त्यो पेज हुक्काइयोस्। अर्को कुरा, हामीले स्थगित नगरेको बैठकलाई त्यो एजेन्डा जुन जुन थियो, रकमान्तर, नगरसभा, विविध कुराहरू छ, त्यो एजेन्डाहरू कहाँ गुम्बियोस् मेयर साहब? तपाईँले आफू स्थगित गर्ने अनि आफैले राखेको एजेन्डा फेरि लुकाउने।
होइन यस्तो न, यस्तो छ नि सदस्यज्यू, हामी सबैजना जिम्मेवार हुनुपर्छ होइन, जिम्मेवार हुनुपर्छ
हामी जिम्मेवारी छैनौँ, तपाईँको दृष्टिकोणमा मात्रै हो, हाम्रो यो कुर्सीले गरेको छैन मेयर साहब।
हो।
प्रष्ट हुनु, तपाईँको दृष्टिकोणले चाहिँ हामी जिम्मेवारी छैन भनेर एक आँखाले मात्रै हेर्नु भएको छ, दोहोरो आँखाले हेर्नुहोस्।
यस्तो छ कि हामी यतिखेर यो सबै एजेन्डा सकेर, यतिखेर यो सबै एजेन्डा सकेर
सहकार्य र सहज रूपमा म कार्यपालिका सदस्यहरू मेरा हुन्, हाम्रा हुन्, मेरो परिवारभित्र हो भनेर अपना त गर्नुहोस् न। हामीले कहाँनिर असहयोग गरेका छौँ? छौँ कसैले? छौँ भने भन्नुहोस् उठेर। यहाँ न कर्मचारीले तपाईँलाई असहयोग गर्नुभएको छ, प्रमुख प्रशासकीय जीवनलाई के अरे जबरजस्ती साइन गर्न लाउनुहुन्छ संविधान विपरीत। त्यसको प्रमाण त म त्यो दिन देखिरहेको छु मेयर साहब, यो कार्यपालिकाको एजेन्डा आउँदाखेरि।
कुन चाहिँ
भनेपछि तपाईँ जबरजस्ती एजेन्डामाथि अवैधानिक तपाईँ
होइन, यस्तो छ, एजेन्डा सदर उहाँले गर्ने होइन, मैले जे सदर गर्छु उहाँले पठाउनु भयो।
यहाँ हामीलाई आएकोमा त कार्यकारी प्रमुखज्यूले साइन गरेको आइरहेछ त पत्र मेयर साहब, यो होइन त हामीलाई आएको।
त्यही त भनेको त, मैले सदर गरेको चाहिँ उहाँले पठाउनुहुन्छ क्या।
अनि आउँदाखेरि साइन नगरी कसरी आयो त मेयर साहब?
सुन्नु न, मैले सदर गरेको कुरा उहाँले पठाउनुहुन्छ।
कसरी आयो त? तपाईँ के बोल्नु हुँदैछ मेयर साहब त्यहाँ बसेर? यहाँ त साइन छ त पक्कै।
कसको?
त्यही त भन्दैछु त, मैले सदर गर्छु, त्यो सदर गरेको उहाँले
कार्यकारी प्रमुख सदर गर्न पनि म संविधान विपरीतको काममा गर्दिनँ भन्दा कर्मचारीलाई किन बाध्यकारी बनाउनुहुन्छ तपाईँ?
संविधान विपरीतको कुरामा सुन्नु न, संविधान विपरीतको कुरा चाहिँ कसरी भयो भनेको क्या।
तपाईँ बाध्यकारी किन बनाउनुहुन्छ?
संविधान सुन्नु न, त्यो बुँदा नम्बर 9 होइन त, सुन्नु, बुँदा नम्बर 9 तपाईँले सुन्नु न, त्यो बुँदा नम्बर 9मा तपाईँले असहमति जनाउनु भयो त, पास भएन त्यो।
तपाईँले मात्रै एक्लैले नगरपालिका चलाउनुहुन्छ नि, कार्यपालिका पनि चलाउनुहोस्, नगरसभा पनि चलाउनुहोस्। हामीलाई पत्र नपठाउनुहोस् अबदेखि, होइन भने संविधानले दिएका धारा नियमावली सबैमा बसेर कर्मचारीलाई दिएको कार्यक्षेत्र र अधिकारभित्र रहेर कार्यपालिकाको र नगरसभाको भावनालाई पनि कदर गरेर कार्यपालिका सञ्चालन गर्नुहोस् न मेयर साहब।
त्यो संविधान सुन्नु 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 न,
यो हामीलाई भाइरल नबनाउनु न, भाइरल कति हुने?
खै पो नि त किन भएको
ठाडो हातको जहिले तहिले खाइन्छ त मेयर साहब, कति खाने जिउँदैमा,
मलाई टाइम लाग्छ, मलाई चाहिँ मजा भाइरलै हुनु, मान्छे बदनाम हुनु, दुर्नाम नहुनु
खै गौरी कता हो,
कति बनाउनु? यो एजेन्डा हामीले 9 नम्बरको एजेन्डा यो संविधान विपरीत छ, धराने जनतामा नजाओस्, मतभेद नहोस् भनेर हामीले दुईपल्टको कार्यपालिका तपाईँलाई गर्यौँ।
त्यही भएर मैले चाहिँ यो गरेको,
र आज त निस्केरै छोड्यो त मेयर साहब।
त्यही भएर मैले चाहिँ यो गरेको क्या विवेकमा।
भने तपाईँ संविधान सभाभन्दा पनि ठुलो हुनुभयो, संविधान सभाभन्दा पनि ठुलो हुनुभयो त तपाईँ मेयर साहब।
संविधान
संविधानका धारा नमान्ने 18को 3मा के लेखेको छ जनजातिको एकपल्ट पढेर सुनाउनुहोस् कार्यकारी प्रमुख के अरे प्रशासक प्रमुखज्यू।
सुन्नु न,
40कोमा के लेखेको छ दलितको विषयमा लेखाउनुहोस्। 42 धारा 42को 1मा के लेखिएको छ त्यो पढेर सुनाउनुहोस् त मेयर साहबले।
बहस गर्नुहुन्छ त
संविधानै पढ्नु भएको छैन कि भन्ने कहिलेकाहीँ त चिन्ता पो लाग्न थाल्यो अब त।
यता सुन्नु न, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँलाई लाग्यो अचाकली भयो होइन,
पढे
पत्र त पठाउनु पर्यो नि त,
त्यसमा तपाईँको असहमति आयो,
लाज पो हुन थाल्यो हामीलाई त। अनुहार देखेर धरानको कार्यपालिका जाँदा पनि अब त चर्चा भएर हस्पिटलमा लाइन बस्दा पनि अप्ठ्यारो, कहिलेकाहीँ आफ्नै व्यक्तिगत कामले काहीँ निस्किँदा नि अप्ठ्यारो, मास्क लाउनु कि चस्मा लाउनु भइसक्यो मेयर साहब।
फोन गरेर आएन भनेर त्यो कुरा भनेर पत्र काट्ने भनेको होइन हामीले।
कम्तीमा पनि हामीले अनुहार देखाउन सक्ने वातावरण बनाइदिनुहोस् मेरो, अरू चाहिएन हामीलाई। मेरो घरको अगाडिको बाटो चाहिएन, मेरो घरको अगाडि
त्यसो भने त्यसरी नै बोल्नु
पत्र पुऱ्याइदिनु पऱ्यो नि त, पत्र पुऱ्याउनु भनेको होइन त हो नि त।
ऊ चाहिएन, मेरो घरमा के गर्नु पर्यो मेरा छोराछोरीलाई जागिर चाहिएन, तर गर्ने काम चाहिँ गर्नु मेयर साहब,
ठिक छ, आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो बुझाइ हो। यहाँको बुझाइलाई मैले सम्मान गरेको छु। अब एजेन्डामा छिरौँ अब है।
गर्ने काम चाहिँ गर्नु। तर यो जहिलेको भाँडो मैलो, उहिले सासूले भने बुहारीले काम गरिन, बुहारीले भनेर सासूले काम गरेन, झगडा नासा।
तपाईँको अभिव्यक्ति,
तपाईँले गरेका संविधान बाहिरका कुराहरूलाई एजेन्डाबाट निकालेर पहिले कार्य गरेका कामलाई सुधारेर अगाडि बढ्ने नै हामी कार्यपालिका अगाडि बढ्छौँ मेयर साहब।
तपाईँको सुन्नु न, तपाईँको
तर 10 नम्बरलाई जस्तो बन्दीको वडा बनाएर संविधानलाई के अरे खिल्ली उडाएर अगाडि बढ्नुहुन्छ नि हामी कार्यपालिकामा बसेर हामीले नैतिकता भूमिका निर्वाह गर्न सक्दैनौँ मेयर साहब।
तपाईँको तपाईँको त्यही त, तपाईँको अभिव्यक्तिलाई सम्मान गरेँ मैले, बस्नुहोस् अब।
प्रवेश गरेँ नयाँ विषयमा।
10को सम्बोधन भइसके पछाडि मात्रै एजेन्डामा छिरिन्छ मेयर साहब,
त्यो 10को सम्बोधन तब हुन्छ जब तपाईँले पठाउनुहुन्छ प्रगति विवरण।
तब कार्यपालिका सुरु हुन्छ।
त्यही हो, तपाईँले पठाएपछि तपाईँको चाहिँ फन्ड रिलिज हुन्छ, नत्र हुँदैन।
यो तपाईँलाई यो चाहिँ तपाईँको जब तपाईँले रिलिज गर्नुहुन्छ तब मात्रै तपाईँले बोलाएको कार्यपालिका हुन्छ।
10को मात्रै होइन, सुन्नु है, 10को मात्रै होइन, सामाजिक शाखाको आदिवासी जनजातिका फाइल पनि रोक्नु भएको छ,
तपाईँ यो चाहिँ
हो, यो एजेन्डाले गर्दा हो।
बालबालिकाको कार्यक्रम तय गरेको पनि रोक्नु भएको छ, आमा
त्यही हो,
अब यो एजेन्डाले गर्दा, यो एजेन्डा यो शब्दै नचलाउँ कि भनेको, अब चलाउनु पर्छ भन्नुहुन्छ।
बुढी सबै मन नपरे मान्छेले सबै बजेट रोक्नु।
अब म एक्लैले के गर्न सक्छु र?
तपाईँले रिलिज गर्नुभयो भने अहिले तपाईँले रिलिज गर्नुभयो भने सुरु भयो बैठक, होइन मेयर साहब?
ठिक छ, हजुर, हो।
त्यही हो, प्रगति विरोध पठाइसकेको छु। 2080 साल 10 महिना 26 गते मैले
मेयर साहब,
नत्र
पठाएको छु,
मैले राखेँ ल एउटा कुरो,
भने यस्तो हुन्छ है फेरि, यो मैले यो दुई चारवटा
होइन? त्यो रिलिज गरिसके पछाडि मात्रै तपाईँको कार्यपालिका बैठक अगाडि बढ्छ मेयर साहब।
आउनु पनि मन लाग्ने छोड्यो।
होइन भने तपाईँले के गर्नु, यसमै झुलिँदै गफ गर्दै हामी गीत गाउँदै चाहिँ हामी बसिन्छ।
तपाईँले उहाँलाई पनि भन्नु नि त।
विवेक, म एउटा कुरा छु ल,
अनि जबसम्म यो चाहिँ सम्बोधन हुँदैन तबसम्म चाहिँ कार्यपालिका अगाडि बढ्दैन मेयर साहब।
हुन्छ हुन्छ,
आग्रह
मैले एउटा कुरो राखेँ ल। म नयाँ विषयमा गएँ। यो मैले अब मेयर साहब, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यूहरू, कार्यपालिकाको बैठकका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूलाई सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। यो मन्थन जुन भइरहेको छ, यो मन्थन वास्तविक यो लामो मन्थन भइसकेको छ है। यो मन्थनको अन्त हुनैपर्छ। अमृत एकातिर, विष एकातिर छुट्ने दिन पनि आउला। म यो शुभकामना दिन पनि चाहन्छु, किनभने वास्तविक मेरो आँखाबाट, मेरो नजरबाट, र हामी यो चाहिँ अब एमाले पार्टीको पनि हो होइन। अब हामी सबैजना आफ्नो आफ्नो तरिकाले चुनाव जितेर आयौँ, मेयर साहब पनि आउनुभयो, तर झन्डै 2.5 वर्ष भइसक्यो, म कहिले पनि चित्त बुझेकै छैन। मलाई किन चित्त बुझेको छैन होइन? सायद तपाईँबाट पनि त्यो कमी कमजोरीहरू देखिन्छ, हेर्नुहोस्, उपमेयरज्यूबाट पनि देखिन्छ, हामीबाट पनि देखिन्छ। तर यो चिज कहाँ लगेर चाहिँ जाने त? अब एउटा जहाजमा त हामी गइरहेछौँ, बाजिरहेछौँ, जुझिरहेछौँ, हिँडिरहेको छौँ। एकदम हामीलाई मात्रै होइन, देश विदेशमा पनि चित्त दुखेको छ, बुझेको छ। 84को एजेन्डामा, 84को चाहिँ चुनावमा भोलि आएर गएर आएर जित्ने कुरो आफ्नो ठाउँमा छ। तर आज म एउटा कुरो चाहिँ सबैलाई अनुरोध के गर्छु भने, सम्पूर्ण टिमहरूलाई म के अनुरोध गर्छु भने, अबदेखि उपरान्तदेखि हामी जहिले पनि हेर्नुहोस् मेयर साहब, तपाईँ हाम्रो गार्जेन्स पनि हो, एउटा चाहिँ विधिवत रूपमा हामीले हेर्नु पर्दाखेरि तपाईँ गार्जेन्स पनि हो र त्यो मार्फतबाट अर्को रूपमा हामीले हेर्नु पर्दाखेरि प्रशासकीय अधिकृतको पनि एउटा काम कर्तव्य अधिकार धेरै छ। हेर्नुहोस्, यसले तपाईँलाई कसलाई जिताउने र कसलाई हराउने भन्ने भन्दा पनि हामी सबले जित्ने किसिमको चाहिँ एउटा चाहिँ अभियान तपाईँले गर्नुपर्छ। अब बसुन्जेलसम्ममा राम्रो गर्नुभयो भने बढेर पनि जानुहुन्छ, एउटा इतिहास राख्ने काम गर्नु पर्यो होइन, गार्जेन्सको भूमिका खेल्नु पर्यो। र हाम्रो चाहिँ कार्यपालिकाको चाहिँ हाम्रो जति पनि चाहिँ सदस्य हाम्रो टिमहरू छ, हाम्रो तर्फबाट पनि माग गर्ने कुरोहरू हामी बाउहरूसँग आमासँग हामी माग गर्छौँ। माग गर्ने कुरोहरू पाइन्छ माग्नु, माग्दाखेरि त्यो चिजलाई चाहिँ एउटा चाहिँ बुद्धको आँखाले एउटा बुद्धको मनबाट चाहिँ प्रवेश गरोस् उपरान्तदेखि भन्न म चाहन्छु। र अर्को कुरो चाहिँ के त भन्दाखेरि अब आज जुन जे जस्तो किसिमको कुरोहरू छ सबैको विषयहरू आफ्नो आफ्नो ठाउँमा एकदमै राइट छ है। अब यसलाई चाहिँ अब तपाईँहरू बसेर चाहिँ 10 नम्बर चाहिँ वडा अध्यक्षज्यूले जुन मागेको कुरोहरू छ त्यो मागेको कुरोहरू हामी सबैको माग नै हो, त्यसमा केही कमी कमजोरीहरू भएको होला, त्यसलाई अब सच्याउनुपर्छ। र म विषय कहाँ प्रवेश गर्दैछु भने आगामी दिनमा मैले खुसीको दिनहरू देख्न पाऊँ। भोलि गएर यो एजेन्डाभित्र छिरोस् भन्दैछु। मसँग धेरै विषय छैन। यो अहिले यो के अरे जुन यो माथि के अरे हाम्रो आन्तरिक राजस्व विभागले जुन एउटा चाहिँ धरानमा चाहिँ अलिकति खैला बेला मचाइरहेको जस्तो लाग्छ होइन अध्यक्षजीहरू। प्रत्येक वार्डमा चाहिँ हामीले चाहिँ कुन चाहिँ चिज चाहिँ आन्तरिक राजस्वले लिने र तपाईँको 18देखि 20 वर्षसम्मको चाहिँ एउटा चाहिँ संस्था खडा भएर त्यो संस्था चाहिँ तपाईँको कोल्याप्स भएको र केही 2-3 कार्यकाल चलाएको र जो चाहिँ त्यो संस्थामा चाहिँ तपाईँको चाहिँ आधिकारिक व्यक्ति छ उसलाई चाहिँ तपाईँको चाहिँ उसको नामबाट चाहिँ तपाईँको चाहिँ यति लाख रुपियाँ चाहिँ तपाईँले तिर्नुपर्छ, यति लाख रुपियाँ पैसा तपाईँले तिर्नु भएन भने तपाईँलाई चाहिँ यति जरिमाना तिर्छ, यति तिर्नुपर्छ भनेर चाहिँ यस्ता किसिमको कुरोहरू पनि तपाईँको आएको छ। र मैले आन्तरिक राजस्वको चाहिँ हाम्रो चाहिँ हाकिम साहबलाई पनि गएर अस्ति मैले भेटेर चाहिँ कुरो गरेँ। र अर्को कुरो के छ भन्दाखेरि आन्तरिक राजस्व तपाईँको वार्षिक तिर्ने कुरोहरू त्यो तिर्छ, तिर्ने कुरोहरू 2 वर्ष 4 वर्षको नबुझ्नेलाई बुझाउने, त्यसको मेन ब्रान्च भनेको नै तपाईँको वडा हो नि त, वडा नै हो त्यसको नर्म्स भनेको। त्यो नर्म्सलाई पनि चाहिँ तपाईँको चाहिँ असर पर्ने गरी तपाईँको चाहिँ स्टार्टिङ तपाईँको 6 महिना जति चाहिँ त्यो घरको त्यो जो घरवाला छ, घरवालाको घरमा एउटा मान्छेले दोकान लिएको छ, त्यो दोकानमा चाहिँ तपाईँको चाहिँ घरवालाले चाहिँ तपाईँको चाहिँ उसको नाम जोडिएको छ, त्यो मान्छे बेपत्ता छन्, तर तपाईँको चाहिँ घरवालालाई पक्रेर चाहिँ तपाईँको चाहिँ घर धनीलाई पक्रेर चाहिँ यो पैसा तिर्नुपर्छ भन्ने किसिमको यस्ता दुई चारवटा कुरोहरू चाहिँ तपाईँको आएको कारणले गर्दाखेरि एकदमै मैले उहाँहरूलाई पनि भनेको छु यो विषयमा चाहिँ मेयर साहबसँग र हाम्रो चाहिँ प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यूहरू हुन्छ भने चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकमा नै बसेर चाहिँ लिनुपर्ने र छुट दिनुपर्ने र त्यो भित्रमा रहेको कुरोहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर जानुपर्ने कुरोहरू जुन रहेको कारणले गर्दाखेरि यसलाई पनि चाहिँ एकदमै एकदम पूर्ण रूपमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्नेछ। नत्र भने यो आवाज अलिकति बुलन्द भएर जान्छ र यसले चाहिँ भोलि गएर सबलाई नाफा दिने भन्दा पनि चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले पनि चाहिँ गल्ती गर्दै हो या हामीले चाहिँ आफ्नो चाहिँ वडावासीहरूको चाहिँ जुन समस्या छ त्यो समस्यासँग चाहिँ सरकारसँग चाहिँ भोलि गएर चाहिँ आवाज उठाउनु पर्ने अवस्थाहरू नआओस्। त्यो अवस्थाहरू आउनुभन्दा अगाडि चाहिँ व्यवहारिक पक्षबाट जाओस्। र अन्तमा के भन्न चाहन्छु भने यो एजेन्डा जति पनि छन्, यो एजेन्डाभित्रको जुन कुरोहरू छन् यो कुरोहरू एकदमै धेरै कुरोहरू राम्रो पनि छन्, धेरै कुरोहरू पनि चाहिँ तपाईँको केही कुरोहरू तलमाथि पनि भएको छन्। अघि चाहिँ त्यो दलितको कुराहरू त्यो मैले प्रस्ताउने कुरोहरू छन्, थुप्रै कुरोहरू आज पारित भएर जाने अवस्थाको पनि यहाँ छन्। अब आज चाहिँ तपाईँको छलफल गरेर चाहिँ यो कुरोहरू अगाडि बढेर चाहिँ जान्छ जस्तो मलाई लागेन, किनभने यो एजेन्डा प्रवेश गर्ने कुरोमा बरु एक दुई दिन तपाईँले समय लिएर यसलाई चाहिँ तपाईँको चाहिँ सच्याएर चाहिँ तपाईँ हामी चाहिँ गयौँ भने तुरुन्तै फेरि यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने पक्षमा जानुहोस्।
अब यस्तो छ है, अब यस्तो छ, तपाईँहरूलाई मैले अलिकति बिहान अघि पनि मैले सुरुमा पनि राखेँ केही
यही शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। धन्यवाद।
म अलिकति राखौँ कि भने मेयर सर,
कुराहरू होइन। एकछिन ल, मैले थोरै उहाँको उत्तर दिइहाल्छु। हाम्रो 2 नम्बर वडा अध्यक्षज्यूलाई धन्यवाद छ, थुप्रै कुराहरू इङ्गित गर्नुभयो। हामी सबैजनाको विकनेसहरू छ होइन। अब आफ्नो आफ्नो जिम्मेवारी वहन गर्यो भने यो विकनेस घटेर जान्छ। यहाँ चाहिँ कस्तो भइदियो भने 10 नम्बर वडाकै त्यो बजेटकै कारणले गर्दाखेरि अस्तिको बैठक पनि बसेन, आज पनि त्यही भइरहेछ होइन। म यति तपाईँहरूलाई फेरि लास्टमा के भन्न चाहन्छु भने वडा भनेको धरान उपमहानगरपालिकाभित्रकै वडा हो, तपाईँहरू यही पालिकाको अङ्ग हो। त्यो अङ्गको एउटा चाहिँ नि होइन बजेट जुन धेरै थोरै त्यस्तै छ, त्यो बजेट कसरी सञ्चालन भयो, आर्थिक विकास, सामाजिक विकास, भौतिक विकास लगायतका विकासका कार्यहरूमा कसरी खर्च भयो भनेर पत्र लेख्दाखेरि 19वटा वडाले पठाउने, 10ले चाहिँ नपठाउने है। किन नपठाउने
पठाएको छ,
त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भन्दैछु सुन्नु न, तपाईँ
मेरो त म यही कुराहरूले गर्दा म तपाईँले मेरो क्या, मैले पठाएको छु,
पठाएको छ,
सुन्नु न, त्यही त पठाउनु भएको छ कि
पहिला पनि पठाएको छु, किन पठाएको छुइनँ?
पठाएको छ।
पठाउनु भएको छ तपाईँले सुन्नु न, पठाउनु भएको छ भन्नुभयो, तर त्यो पठाएको चाहिँ मैले के मागेको छु भने होइन,
पठाएको छु, मैले भन्दैछु भएको छैन त भएको छैन, मिडियामा लाइभ बोलिरहेको छु त, भएको छैन र भएको छैन र लेखेर पठाएँ त के भयो त्यसमा चाहिँ आपत्ति?
मैले के मागेको छु भने 79 सालदेखि सुन्नु न, 79 सालदेखि अहिलेसम्म हामी तपाईँ निर्वाचित भएर आइसकेपछि कति काम गऱ्यौँ त भनेर मैले मागेको छु होइन।
मेयर साहब पठाइसकेको छु पहिल्यै, 2080 माघ 26 गते मैले पठाएको छु भनेर मैले भन्दैछु।
त्यो
मेयर साहब
कुरा तपाईँले रिसेन्ड गर्दा के बिग्रिन्छ होइन?
पठाउने खोज्नु पऱ्यो नि त, हाम्रो सुरक्षित हुँदैन हामीले पठाएको सिफारिस,
यो तपाईँले रिसेन्ड गर्नुहोस्, तपाईँले गर्नु पर्दैन,
हामीले सिफारिस हाम्रो सिफारिस यहाँ सुरक्षित हुँदैन।
तपाईँको सचिवले पुनः एकचोटि रिसेन्ड गरोस् होइन।
तपाईँले बेलामा तपाईँले दुःख गरेको हो नि त, यो बिना दुःख गरेको तपाईँले, यो झन्झट अड्काएको आरटार गरेको तपाईँले, अनि तपाईँको यहाँ कर्मचारीलाई खोज्नु लाउनुहोस् भनेर भन्दैछु त, 2080 माघ 26 गते पठाएको छु भनेर मैले भनिरहेको छु, खोज्नु लाउनु पऱ्यो नि तपाईँको कर्मचारीलाई, ढङ्गको कर्मचारीहरू त होला नि त तपाईँको।
त्यो रिसेन्ड गरिसकेपछि त्यो सुन्नु न,
भन्नुहोस् त, तपाईँले नपठाएको भनेर नपठाउने कर्मचारी छ भने खोज भनेर खोज्ने कर्मचारी पनि त होला नि त।
यता सुन्नु न, कर्मचारी सबै ढङ्गकै हुन्छन् होइन, कर्मचारी सबै ढङ्गकै हुन्छन्।
हो, खोज्नु लाउनु नि त मेयर साहब,
हेर्नुहोस् है, नेपाल सरकारको चाहिँ जागिर खाएको हुन्छ है, त्यसले गर्दाखेरि कर्मचारी सबै ढङ्गकै हुन्छ।
खोज्नु लाउनु पर्यो, खोज्नु पर्यो।
अब तपाईँको अफिसमा बस्ने ढङ्गको कर्मचारीलाई होइन तपाईँले अहिले नै पनि फोन गरेर रिसेन्ड गर्दै भन्यो भने समस्या समाधान हुन्छ, हुँदैन भने तपाईँकोमा बजेट जाँदैन होइन।
हुँदैन त्यस्तो मेयर साहब, हुँदैन, मेरो कर्मचारीले त्यस्तो गर्दैन। जाँदैन, रोकेर देखाउनुहोस्, यो कार्यपालिका अगाडि बढाएर देखाउनुहोस्, देखाउनुहोस्, चलाउनुहोस्, चलाउनुहोस्, देखाउनुहोस्।
होइन, अब यसरी सुन्नु है, अब यो कारणले नै कार्यपालिका रहिरहन्छ भने होइन, यो कारणले नै कार्यपालिका रहिरहन्छ भने अब यो त म्याद गुज्रिने कुराहरू छन् है, ती कुराहरूलाई अनुमोदन हुँदै जान्छ, पछि अनुमोदन हुने गरी भन्दै सदर हुँदै जान्छ है।
हो, रहिरहन्छ, गुज्रोस्, गुज्रोस्,
त्यो छ। यसले चाहिँ झन् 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 के हुन्छ भन्दाखेरि कार्यपालिकाको अधिकार साँगुरिँदै जान्छ है।
म अलिकति राखौँ मेयर सर, म अलिकति राखौँ
काम त हाम्रो रोकिँदैन कुनै पनि।
हाम्रो पनि रोकिँदैन, वाडाको पनि रोकिँदैन काम,
मेयर सर।
ल ओके, ल गरौँ न, त्यसै गरौँ।
वाडाको पनि रोकिँदैन।
ल तपाईँको सुन्छु लास्टमा अनि स्थगित गरौँ।
बैठकका आजको यस कार्यपालिका बैठकका
भएन भने यस्तो मेयर साहब, भएन भने यस्तो।
अध्यक्षज्यू 16 नम्बर अध्यक्षज्यूको लास्ट।
अध्यक्षज्यू,
हजुर,
उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, मलाई नबोलौँ भन्दा पनि फेरि अब यत्रो लामो 2-2.5 घन्टा भइसक्यो बसेको, मलाई कहाँ कहाँ हामी अल्मलिराखेको छौँ कि जस्तो लागिरहेछ।
तल
हामीले अलिकति गर्नुपर्ने आफ्नो दायित्वहरू निर्वाह नगरेको हो कि जस्तो पनि लागिरहेछ। अस्ति बैठक स्थगित भयो। बैठक स्थगित हुनुको कारण वार्ड नम्बर 10मा 19वटा वार्डमा बजेट विनियोजन भयो, मेरो वार्डमा भएन भन्ने उहाँको, मेरो वार्डमा बजेट विनियोजन भएपछि मात्र यो बैठक अगाडि बढ्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। सबै साथीहरूले त्यो प्रस्तावलाई ताली बजाएर गडगडाट तालीका साथ समर्थन गर्नुभयो। त्यो कुरो मेयर साहबलाई पनि थाहा थियो, प्रमुख प्रशासकीयज्यूलाई पनि थाहा थियो, हामी सबै कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरू हामी सबैलाई थाहा थियो। अब समाधान के हो त भन्दाखेरि त्यसको समाधान भनेको हाम्रो गार्जेन भनेको मेयर साहब, त्यसपछि उहाँलाई सल्लाह दिने हाम्रो प्रमुख प्रशासकीयज्यू उपमेयरज्यूले मेयर साहबसँग बसेर अब यो कारणले बैठक स्थगित भयो, अब बैठक सुचारू गर्नको लागि के गर्नुपर्छ त भन्ने हिसाबको सरसल्लाह भयो कि भएन, होइन? त्यो सरसल्लाह गरेर त्यो कुरोलाई समाधानै नगरिकन फेरि बैठक आउँदा त फेरि त्यही बैठक स्थगित भइरहने भयो। अब आज पनि बैठक स्थगित भयो भने भोलि पनि फेरि सरसल्लाह नगरी आउने भने फेरि पनि बैठक स्थगित भइराख्ने भयो, होइन त? कमसेकम बैठक स्थगित भइसकेपछि त्यो समस्याको समाधानको लागि मेजर टिमहरू बसेर छलफल गर्नु पर्थ्यो, मेयर साहबले बोलाउनु पर्थ्यो, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू अथवा हाम्रा ती 15को अध्यक्ष, 18को अध्यक्ष, 17को अध्यक्ष, 14को अध्यक्षहरू बसेर तपाईँहरूले समस्याको समाधान निकालेर यहाँ आउनु पर्थ्यो भन्ने मेरो बुझाइ हो, हाम्रो बुझाइ हो, होइन? यो राम्रो भएन। अब आज पनि बैठक स्थगित हुन्छ भने भोलि चाहिँ यसको समाधान नगरिकन यसको बैठक बोलाउनेको औचित्य रहँदैन भन्ने मलाई लाग्छ। हामी यसरी सधैँ रमित देखाइराख्नु हुँदैन भन्ने मलाई लाग्छ। अर्को दलित र जनजाति सम्बन्धी कुरो यहाँ सबै हलले यो ठिक छैन एजेन्डा भनिसकेपछि मेयर साहबले त्यो तपाईँहरूले भनिहाल्नुभयो, तपाईँहरू सबैजना यसको उसमा चाहिँ हुनुहुन्छ भनेपछि यो एजेन्डासँग अर्थै रहेन भनेपछि त्यो एजेन्डा हटिने सरह भइगयो, यसमा पनि समस्या भएन, होइन त? अब अर्को बजेट रकमान्तरण गर्ने सम्बन्धमा एजेन्डा थियो त्यो हाम्रो अस्ति, त्यो नभइकन हामी नगरसभामा जान सक्थ्यौँ, हाम्रो वार्ड वार्डको थियो। त्यसैले त्यो एजेन्डा पनि यो एजेन्डामा समावेश गरियोस्, एक नम्बरमा राखियोस्, त्यसलाई समाधान गरेर जाउँ। र अब अर्को बैठक अहिले नै सहमति हुन्छ भने मेयर साहबले भनिदिनु पर्यो, तपाईँको त्यो पत्र कर्मचारीलाई हेर्ने निर्देशन दिनु पर्यो, होइन? उहाँले पठाएको छु भन्नुहुन्छ, अघि डेटै शुद्ध देखाउनु भयो। मेयर साहबले त्यो कर्मचारीलाई निर्देशन दिएर ल तपाईँको बजेट विनियोजन हुन्छ भनिदिनु भयो भने अहिले नै बैठक अगाडि बढिहाल्छ। अब यहाँ अहिले तपाईँहरू जुगाको लडाइँ हुन्छ, यदि त्यो कुरामा धरानलाई अगाडि बढाउने कुरामा हामी आफ्नो जुगाको लडाइँ लड्छौँ भने भोलि समाधान गरिसकेपछि मात्रै बैठक डाकियोस् भन्ने म विनम्रताका साथ
यसो गरौँ, के अरे अब पर्सि के अरे पर्सिसम्ममा तपाईँले रिसेन्ड गरिदिनुहोस् त्यो, होइन? तपाईँले के अरे गरिदिनुहोस्, होइन?
म गर्छु खोज्नु लाउनुहोस्, खोज्नु लाउनुहोस्, खोज्नु लाउनुहोस्।
रिसेन्ड गरिदिनुहोस्। र त्यति भन्दै आजको बैठक यस के अरे हाम्रो स्थगित भएको नमस्कार।
2080 साल माघ 26 गते मैले पठाएको छु, खोज्नु लाउनुहोस्,
के नगरौँ है
गरौँ न बैठक मेयर
खोज्नु लाउनुहोस्,
तपाईँले
साहब,
लाउनुहोस्।
अनि है ल
मेयर साहब बैठक त चलाउन हो।
मैले
चल्दैन बैठक। ल सबैलाई जय होस् है।
2080 माघ 26 गते पठाएको छु, खोज्नु लाउनुहोस् तपाईँको कर्मचारीलाई, प्रिन्ट गरेर दिनुहोस्,
फेरि सुन्नु है, फेरि पनि म भन्छु है, अब यसो गर्नुपर्छ है, अब नगर प्रमुखज्यूले बारम्बार गर्नुपर्छ कि
प्रिन्ट गरेर दिनुहोस्। उहाँको नोकर होइन हामी, मेयरको नोकर होइन,
नम्बर 1 वडा नम्बर 10 का अध्यक्षज्यूको भूपेन्द्रजी ल, वडा नम्बर 10 का अध्यक्षज्यूले राख्नुभएको यो साझा समस्या हो। अध्यक्षज्यूको मात्र होइन, अरू पनि रोकिएको छन्। बजेटको अक्षरशः कार्यान्वयन गर्ने शर्त र दोस्रो कुरालाई सम्बोधन गरिनु पर्यो। अर्को आदिवासी र जनजाति र दलित शब्दको सवालमा जुन एजेन्डा राखेको छ, दुईटा कुरालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। मेयर साहब यसरी भाग्न पाइँदैन,
उपमेयरज्यू, अर्को कुरा छ, माघ 15 गतेको बैठक त्यो बैठक पुस्तिकाबाट त हटाइनुपर्छ,
त्यो हटाइनुपर्छ। मेयर साहब यसरी नभागिदिए हुन्थ्यो।
त्यो त हटाउनु पर्छ, हट्छ, त्यो हटाउनु पर्छ।
हामी छौँ।
आज पनि एजेन्डामा प्रवेश नगरी नै धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक चाहिँ स्थगित भएको छ।